साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई मोहन एन्ड कुमारी युट्युब च्यानलमा। आज चाहिँ पेमुरामा ठ्याक्कै यहाँ आमा घरमा छौँ। अनि साथीहरू, फेरि पनि हजुरहरूको सामुमा new day new vlog new video लिएर हामी चाहिँ उपस्थित भइसकेको छौँ पेमु र म। अनि आजको भ्लग भिडियोमा चाहिँ साथीहरू देख्न सक्नुहुन्छ मेरो आमाको चाहिँ प्रगति के के छ, के के गर्नुभएको छ घरमा भनेर चाहिँ। अनि हामी दिनभरि के के गर्छौँ हजुरहरूले आजको भ्लग भिडियो मार्फत चाहिँ देख्न सक्नुहुन्छ र हामी के के काम गर्छौँ अब हामी गर्दै जाँदैछौँ है साथीहरू। मेरो आमाको प्रगति चाहिँ यस्तो छ, उसको मुटा पड्याङ पड्याङ टेक्नुपर्छ। अनि आज चाहिँ मैले चाहिँ लुङ्गी लगाएको छु अनि भेष लगाएको छु अनि एकदमै पहाडको भेषमा छु। हजुरहरूले देख्न सक्नुहुन्छ मलाई कस्तो देखेको छ होला यार आज। पेमुलाई पनि यहाँ पेमुले चाहिँ हुडी लगाएको छ।
कस्तो देखेछ पेमु ठुलो मम्मीलाई?
अनि यता मेरो काइँली बहिनी चाहिँ खाना पकाउने रे, भाँडासाँडा मोल्दैछ। आमाको प्रगति देख्न सक्नुहुन्छ, फुलहरू कति राम्रो राम्रो गुलाबको फुल फुलाउनु भएको छ यहाँनिर।
यहाँ पनि छ रातो,
अनि यता पनि छ, यता पनि छ गुलाबको फुल। कस्तो दामी छ यहाँ त पनि। ए मेरो आमाको घरको प्रगति चाहिँ आज हजुरहरूले देख्न सक्नुहुन्छ।
अनि यहाँ पनि छ,
यहाँ आउन। अनि यहाँ पनि फुलै फुलबारी छ, फुल पनि यो रङ पनि आमाले ल्याउनु भएको छ, यो पनि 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 छ।
यो पनि छ, यो पनि छ, यो पनि, यो पनि।
यो चाहिँ अलिक धेरै ठुलो बोट भएछ। अनि यताको चाहिँ हाम्रो किचन हो, यताको हाम्रो घर हो।
यता चाहिँ घाँस राख्ने ठाउँ हो, यता सुत्ने ठाउँ हो।
अनि मेरो आमाले चाहिँ अहिले नै इस्कुसहरू रोपेर पनि यति राम्रो मुन्टा बनाउनु भएको छ।
अनि
अब हामी यो मुन्टालाई चाहिँ आज खाना सब्जी पकाएर खानेछौँ। अनि अब यता ए भाइले त झन् साह्रो कोला पकाएछ, ल बिहान बिहान ल हेर कोला खान्छस्?
कोला पाक नपाक।
तर एउटा ल मलाई एउटा। साथीहरू यस्तो कोला फल्छ हाम्रोमा चाहिँ यो भाइलाई है। आउनु आमाले हेर्नु यता पछाडि के गर्दै हुनुहुन्छ। आँप पनि फुलेर कस्तो झिलिमिली भएको छ।
अब आपको सिजन
मेरो आमा चाहिँ यहाँ गाई दुधै हुनुहुन्छ।
हुन्छ।
यताबाट देखाउनु त अब
पाकेछ कोला।
साथी पनि छ। जे होस् मेरो आमाले प्रगति गर्नु हुँदैछ। दुईवटा औँलाले भए पनि गाई दुधै हुनुहुन्छ। आमा हान्दैन, कति सिधा रहेछ नि यो गाई, हेर्दा पनि सानो माया लाग्दो।
हान्दैन है।
सिङ पनि छैन,
खानु मात्रै चाहिन्छ यसलाई त, खालि खानु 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 चाहिँ पवित्रै दिनुपर्छ यसलाई। गाई सानो भए
जे होस् एक्लै हुनुहुन्छ मेरो आमा चाहिँ प्रगति चाहिँ गर्दै हुनुहुन्छ।
बुवा पनि बिहा बुवा
सकुन्जेल म गर्छु भन्नुहुन्छ। बुवा चाहिँ अलिक रोगी हुनुहुन्छ।
के बोले चाहिँ कोला बोकेर बसेको
अनि यता
बाख्रा दुईटा बोका।
बाख्रा पनि यति पाल्नु भएको छ अहिले चाहिँ राम्रो छ नि मुने होइन।
नबोका
उ त सानो बोक्न आइज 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 कान्छी मुनि आइज।
कस्तो जन्मेको
अनि यस्तै छ बारीमा तुलफुलहरू लगाएर सबै आँपहरू पनि अनि मल पनि कति धेरै बनाउनु भएको छ।
यहाँ मकै परेको छ
अब मकै छर्ने टाइम पनि आउँदैछ।
गाईको,
आँपहरूको हेर न कस्तो राम्रो कत्रो भएर गयो।
आज दिनभरि हामी अरू केही काम गर्छौँ, हजुरहरूले
अहिले त पाउनेर माथि माथि गयो, हिमान भइसक्यो।
हेर्नु होला मकै।
देख्न सक्नुहुन्छ। मेरो बुवा चाहिँ यहाँनिर रोगी भएर बस्नुभएको पनि 6-7 वर्ष भइसक्यो। अनि हिँड्नु पनि धेरै गाह्रो हुन्छ बुवालाई चाहिँ। हिँड्नु त बुवा कतिको खुट्टा चल्दो रहेछ। के गर्नु, मान्छेलाई रोग लागेपछि अब यस्तै हुन्छ, लट्ठी टेकेर हिँड्नुहुन्छ अलिअलि।
अलिक छाडो पर हो त्यसरी।
अलि उता बिस्तारै बिस्तारै पाइलो सार्नु त अलिक एक्सर्साइज पनि गर्नुपर्छ बुवा।
त्यही र त हिजो यहाँ धरै मरै गरेर धरै लडेर नि बिरेन र मैले।
यस्तो छ मेरो बुवाको अवस्था चाहिँ। ए म आइज बाजेलाई तान त अलिकति परतिरसम्म पुर्याउँ। किचनमा जानुहुन्छ कि बेडमा जानुहुन्छ? बेडमा जानुहुन्छ कि किचनमा?
खाटमा जाऊ, खाटमा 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 जाऊ।
किचनमा लु, बेडमा जानुहुन्छ अरे। पेमु तान त बाजेलाई
भित्र होइन खाटमा।
ल।
यस्तो छ मेरो बुवा चाहिँ पैसामा कति धेरै कामहरू गरेर पनि यस्तो बारीहरू सबै बिराएर गर्नुभयो। अब बुढेसकाल लागेपछि, रोग लागेपछि यस्तो छ।
अहिले यस्तो रोग लाग्यो भने
अहिले त केही गर्नु पनि सक्नुहुन्न आमाले। अब यसो बुवाको हेरविचार गर्दै हुनुहुन्छ। त्यहाँ गएर बस्नु ल।
यसो नानीहरूले भिडियो सबै मोबाइलमा कहाँ कहाँ पुर्याउने हो नि, अब
अब त्यहाँ बस्नुहुन्छ।
ल पेमु लिएर आऊ त बाजेलाई।
आफ्नो घरको मान्छेहरूको दुःखहरू कहाँ कहाँ पुर्याउने हो, को कोले हेर्ने हो, कान्छाले पनि हेर्दो हो, सुरले पनि हेर्दो हो।
अलिक छिटो छिटो हिँड्नु त, हिँड्दै हिँड्दै गर्नुपर्छ कि हिँड्नु भने अलिक जिउ पनि एक्सर्साइज हुन्छ नि त। अलिक सास पनि बढ्दो रहेछ कि क्या हो। आउनु बुवा, आउनु त। यस्तो छ बुवाको अवस्था चाहिँ। ल जति बेला बुवा यहीँ खाटमै बसिराख्नुहुन्छ।
रोटीसँग त उनी हेर पुर्नु पुर्नु ढलेको।
ल यहाँ बस्नु ल। ल हिजो पानी परेको मकै छर्नको लागि चाहिँ एकदमै सबैजनाले बारी तोडफाड फाँडफुँड गरेर सल्काउनेतिर, आगो सल्काउनेतिर गइरहेको छ। अब पानी परेपछि त यसो जाँगर पनि चल्दो रहेछ। हामी आज यता छौँ है साथीहरू। सुनमा
सबैजना आउनुभएको छ?
यहाँ हेर काम गर्दैछौँ है हामी।
बल्छ तर बल्छ होला।
बल्नु पर्ने। ल हामीले चाहिँ त्यो गरादेखि चाहिँ एक गरा, दुई गरा, तिन गरा चाहिँ यति सफा पारेर ल्याइसक्यौँ। यता काम चाहिँ जारी छ हाम्रो आज। आजै हाम्रो मेरो बुढो पनि उहाँ काम गर्दै हुनुहुन्छ।
ससुरालीमा
सोरसार गरेर अब मकै छर्नको तयारी। के गर्नुभएको हौ त्यहाँनिर?
के गर्नु अब, ससुरालीबाट छोरी मात्रै लगेर नआउँदो रहेछ।
काम पनि गर्नु पर्दो रहेछ।
छोरी चोरेर लगेपछि यस्तो फसिँदो रहेछ क्या,
बाफ्रे, तपाईँ त बेकारमा फस्नु भएछ नि यस्तो ठाउँमा आएर। कस्तो ठाउँको बिहा गरौँला भन्ने थियो होला, टक्क बसेर के गर्नु।
गाह्रो रहेछ हौ।
अनि ए यस्तो फाँडेर चाहिँ अहिले यति बनायौँ हामीले चाहिँ।
है साथीहरू, पाहाडतिर बिहा गर्नुहुन्छ भने चाहिँ यसरी काम गर्नु अलिक सक्ने हुनुपर्छ है।
अलिक आँट गर्नु पर्यो पहाडतिर बिहे गर्नु चाहिँ, अलिक दह्रो ज्यान पनि हुनु पर्यो, अनि मात्रै ससुराली बनाउनु पर्ने रहेछ है। यहाँबाट चाहिँ यस्तो देखिन्छ अहिले। यता तलतिर चाहिँ पारीको डाँडा चाहिँ थालेलुङ पर्छ है। पहिरोले खेत पनि के सबै लगेछ यसपालि त। पारीतिर चाहिँ खेत हो हाम्रो, एकदमै भिड छ साथीहरू। सबैजना भिड देख्दा छक्कै पर्नुहुन्छ होला है। मेरो बहिनी चाहिँ ऊ पर प्याजको पत्ता कि लसुनको पत्ता के टिप्दैछ। हामी चाहिँ यहाँ काम गर्दैछौँ, ऊ चाहिँ खाना पकाउँदैछ। मेरो बहिनी चाहिँ लड्नु होला है ल, बिस्तारो बिस्तारो बिस्तारो। मेरो भाइ चाहिँ रुखमा चढेर घाँस झार्दैछ। खन्युको एक डाला घाँस रहेछ त्यहाँ चाहिँ। बाख्रालाई घाँस पनि भयो, गाईलाई घाँस पनि काट्यौँ है। ल साथीहरू, हामीले चाहिँ तलको गराहरू सकेर पनि अहिले यता माथिल्लो गरातिर आइरहेको छौँ। यस्तो छ यहाँ चाहिँ अम्लिसाको झ्यास झुसहरू। अब यहाँदेखि माथि यति मात्रै छ। यता मेरो बुढो पनि घाममा काम गरिराख्नु भएको छ। आज चाहिँ एक्सर्साइज चाहिँ दह्रो पुगेको छ आज।
साथीहरू के गर्नु, यस्तै हँसिया बोकेर हिँड्नुपर्छ पहाडको ठाउँमा। अब हामी यो गरा अनि माथिल्लो 3 गरा छ, 3 गरामा काम गर्नेछौँ। हाम्रो माइती गाउँ चाहिँ अहिले एकदमै राम्रो भइरहेछ हाइड्रो पावरले गर्दाखेरि। पेमु पेमु दोर्जे आऊ माथि। पेमु र दोर्जे चाहिँ लट्ठीले खेला खेल्नु गर न है, लाग्छ है, लट्ठीले आँखामा लाग्छ। के गर्यो? ल काम गर्दा गर्दै हामी चाहिँ लास्टको गरा मासतिर सबैभन्दा सिरानमा आइसकेको छौँ। अब ठाउँ त छ, माथिसम्म पनि छ, कति छ कति, तर यता माथि चाहिँ यसो अम्लिसो लाएको रहेछ भाइले। यो चाहिँ लास्ट गरा होइन त भाइ? ए लास्ट गरामा चाहिँ झन् साह्रो धेरै अम्लिसोको डाँठहरू रहेछ। लोटेर पनि त्यो गरा चाहिँ ल्याउन आँटेको छ। अब यो चाहिँ माथिल्लो घरमा फेरि हावा चलिरहेको छ एकदमै।
ल यहाँ ठुलीले चाहिँ अब काम सुरु गरेको छ।
साथीहरू मैले काम गरेको चाहिँ हजुरहरूले देख्नु भएको छैन। म चाहिँ फेरि नगर्दा गरेपछि त खतरा काम गर्छु, यही पल्टाउँदा हुन्छ होला होइन भाइ?
पल्टाउनु पर्छ नि सबै उँधो
हजुर
उँधो पल्टाउनु पर्छ क्या सबै उँधो,
म पनि खतरा काम गर्छु।
छर्ने होइन क्या, डढाउनु पर्छ।
यो माथिको पनि सबै ल्याउने होला। मेरो त यहाँ हातमा पनि काँडा बिजे जस्तो छ, यहाँ एउटा काँडा नै देखिरहेको छ हौ। अनि के गरी काम गर्नु, सानो काँडा छ, काँडा नै बिजेछ हौ।
ल साथीहरू, हाम्रो चाहिँ यसरी काम भइरहेको छ है त। होइन देखिन्छ होला, देखेको छैन र?
ल म त यहाँ माथि चढ्दैछु है अप्ठ्यारोमा। यहाँ चाहिँ धेरै नै रहेछ भने हामी ठुलो काम गर्छौँ। काँडा पनि बिजेको अनि अब चाहिँ एकदमै अप्ठ्यारो अप्ठ्यारोमा चढेर काम गर्दैछु है साथीहरू। साथीहरू आज चाहिँ हामी एकदमै काममा व्यस्त छौँ। हाम्रो भ्लग भिडियो हेरेर चाहिँ तपाईँहरू जहाँ जहाँ भए पनि हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अहिले घाम पनि लागिरहेको छ, काम पनि धेरै गाह्रो छ अहिले। मेरो काइँली बहिनी चाहिँ भान्से, हामी चाहिँ काम गरेर आएको, एकदमै रमाइलो लागिरहेको छ हामीलाई त।
मिठो भयो कि भएन? दिदी भेनाजु सबैजना काम गरेर आउनुभयो। मैले चाहिँ खाना बनाइसकेँ अनि दिदीहरूलाई दिँदैछु। तर खाना चाहिँ कस्तो भयो, आमा र मैले बनाएको, अनि त्यसमा नातिनीले पनि हल्का हल्का सघाएको है। आलु काट्नु चाहिँ पेमाले सघाएको हो।
यता चाहिँ मेरो बुवा हुनुहुन्छ। बुवा अलिक मजाले खाना खानु, चम्ची समातेर।
अनि हामी यता सबैजनाले खाँदैछौँ। आमा हुनुहुन्छ यता,
आमा खाना कस्तो भएछ मैले पकाएको?
घिउ पनि छ हामीसँग एक बट्टा,
मिठो
म चाहिँ यहाँ खाँदैछु।
दही पनि छ। मेरो आमाको परिश्रम है, एक बट्टा दही राख्नु भएको छ।
मिठो भयो।
अनि घिउ छ, कसले मनपर्छ घिउ? पेमु उता सिर्जना घिउ खा।
भाइको चाहिँ खाना सेलाइसकेको अवस्था छ।
हामी चाहिँ मजाले खाइरहेको छौँ है साथीहरू।
दामी दामी।
भेना खाना मिठो भएछ मैले बनाएको?
भयो भयो भयो,
सब्जी पनि मिठो छ क्या।
लु भयो, लु खा तपाईँ।
अब तोङबाको खानै पर्यो, के गर्नु।
बिरालो पनि आएर बिरालो पनि त्यहाँ ठिक्क बिरामीको अगाडि।
हामी चाहिँ लाग्यौँ है साथीहरू मल बोक्नु। बाटो पनि त्यस्तै छ, अप्ठ्यारो।
ए यो जेठाको साथी त कुखुरा माउ रहेछ,
कुखुरा माउ छ हौ मेरो।
कुखुरा माउ रहेछ, ढल्की माउ।
लु यहाँ लगाइदिनु नि दाजु, गम गमै भारी।
लक्ष्मण सर पो हो
अँ दाजु, अँ दाजु, यहाँ
लक्ष्मण सर पो हो। अब यहाँ मल पो बनाउनु कि भारी पो लाउनु कि?
होइन भारी त लाउनु पर्यो नि। यहाँ
यो ढल्की माउ एक रात हराएको भेटेको।
एउटा मतको पनि पो ल्याइएन त, सबै लाग्छ होला नि होइन? सबै लाग्छ नि टाउको हो, अझै होला नि। बोकाइ पनि दिनु ल दाजु।
अब बोक्नु त आफै बोक्नुपर्छ नि अब। ए
आमामामा,
धेर भयो यत्रोमा।
अब टाउकोभरि गयो नि।
टाउकोभरि जान्छ त।
अब त्यो मल गिराएर आउँदाखेरि यहाँ ठिक हुँदैन, के गर्नु
घटाउनु न अलिकति।
लु हेर,
अब?
कस्तो बाङ्गो बोकेको हौ?
नाम्लो पनि लामो।
नाम्लो कति लामो।
लामो भएछ लामो। कता हो बाटो लु हिँडेको?
यतैबाट होला नि।
कता त्यतै बाटो आइ।
अब के जान्नु, कि हुर्की बुढी भएर पहिला गएको छ, म भेट्नेहरू
पहिला त गयौँ नि, अनि नगई बस्दा हुन्छ त।
जानु त पर्छ नि, कता भन्छ
अनि
कि बिर्स्यौ आफ्नो जन्मथलो।
पहिला नगई चाहिँ कसरी बस्नु घरमा?
घरमा त को बसिन्छ र, हिँड्नुपर्छ।
पहिला त जानै पर्यो।
अलिक छिटो बाले चोर बर है।
बाले त माथि गयो भने तलै आउँछ।
नाम्लो लामो भयो नि भाइले बोकेको,
मेरो
बोकिराखेको ठुलोले मल बोकेको भन्नुलाई।
भर्खरै उयो हुँदैछ।
अघि मात्रै आएको बर्खान तोड्दै के छ र आएको? कहाँबाट जुत्ता ल्यायो? किन ल्याउनु?
अब कता जानुपर्ने बाटै थाहा पाउँदिनँ भनेको आनीले मलाई थाहा त छैन अझै पनि भन्नुहुन्छ।
बरु यहाँ अलिक सानो रोको रहेछ हौ।
के लायो टाउकोमा?
केही न केही
यहाँ हेर न तिम्रो जेठी छोरी नतङ्ग्रेको पात।
सदेऊ है, सदेऊ, लु सदेऊ है।
उयो बर्की लाउनु न दिदी, सबै घाँटीभरि छ।
बर्की भएन त फेरि।
बर्की दोत्रै लाउनुपर्छ अलिक।
अहिले फर्किँदा
तिम्रो भदैनी माथि डाँडा उँधो फुलतलु खोजी हिँड्ने केटीले लो मल बोक भन्नु।
आमा दिनु एउटा बर्की दिदी।
आङीले फुलतलु उसिने होला, म त कुकुरसँग गएर फुलतलु खाएर आउने। अनि यही बर्की ताप्दा भइगयो त भने उयो
त्यहीँ राख्नु
ल त टाउकोमा झुल्साइहाल्छ।
चिलाएर चिलाएर भाइ त तल जानु हो।
दुई तिन भारी भएको त नबोक्नु।
भाइले त त्यस्तै भुक्काउनु
खोप्टीमा मल धेर लगाएर कामै छैन। उ त्यो माथितिर खोप्टीमा दुई भारी, ऊ माथि एक भारी, अनि यतै ठुलो गरम हो मल चाहिने त।
खोटी हातले उल्टो बनाएको नातिनीले।
यो माथि एकै भारीमा छ यहाँ।
दुई भारी हौ।
ए
होइन, यहाँ अलिक लाउनुपर्छ रुखा पाखामा,
कहाँ
रुखा पाखामा मल लाउनु।
योभन्दा कति लाउनु हौ यस्तो सानो गरामा?
मैले चाहिँ यसरी यहाँ मत्रो नछापिकन मल बोकेको, सबै जिउभरि लागेर मेरो बुढो चाहिँ बाठो हुनुहुँदो रहेछ। मल बोक्दाखेरि पनि ऊ अघि मत्रो छापेर आफूलाई त बुद्धि नै होइन, कस्तो चिलाएर सबै मलले चिलायो नि हौ। के भयो भाइ?
हँसिया कहाँ पुर्यायो अहिले मामले तिमीहरूलाई?
अब मेरो बुढो चाहिँ एकदमै
काँटा पो रहेछ है।
अहिले चाहिँ भेडाको पालो।
मल बोक्नु तयार भइराख्नु भएको छ है, भारी हाल्दै।
साइली सालीलाई देखाउनु छ हौ यहाँ ससुरालीको काम गर्ने क्या।
कसलाई?
साइली सालीलाई,
ए
साइली सालीको लागि चाहिँ यहाँ मल बोकिदिँदै हुनुहुन्छ भेनाले।
साइली सालीले डल्लै जेठा भेनालाई तल आउनु पाइएन भनेर गुनासो गर्दैछ क्या।
मेरो साइली बहिनीले चाहिँ भेनालाई तल आइदिएको अरे। आङी पर्खिनु न सबैजना गइसक्यो। मेरो बुढोलाई चाहिँ ज्वाइँलाई चाहिँ एक्लै पार्नु भएको।
त एक्लै छ, एक्लै पार्नु परेन।
आमै तपाईँहरू त कुलुलुलुलुलुलु सरार हिँडिहाल्नु भयो त, अनि क्या हो पारा?
के गरेन?
अनि
भाइको खुट्टाले भाइ नै आउँछ, दिदीको खुट्टाले दिदी हिँड्नु पर्यो।
ल अब बोक्दै हुनुहुन्छ, ठेल्ने मान्छे पनि कोही रहेन। साथीहरू मेरो चाहिँ आज बुढोले धेरै काम गर्नुभएको छ बिहानदेखि अहिलेसम्म। बुद्धि चाहिँ धेरै रहेछ, छापीवरी बोक्नु भएछ, त्यही भएर केही पसेन। मेरो चाहिँ धुलो पसेर चिलाएर के भयो,
यहाँ म चाहिँ केस बाँधिँदैछु अहिले।
घोप्ट्यो भारी।
यहाँको भाइ जोत्नु गयो कि कहाँ गएछ? यहाँको भाइ अघि बोलाउँदै थियो त। ए
तल चाहिँ मकै छरेर पनि छेउबित्ता खन्दै। आजको काम चाहिँ हाम्रो यस्तो छ साथीहरू, बिहानदेखिको।
अब आमाले सोध्नुपर्छ घर माथितिर बोक्ने कि माथि भनेर। यो सत्तर सोत्तरमा राख्छ, यहीँबाट बोक्दै बोक्दै लाँदैछौँ, भुइँको जान्छ।
खोइ यहीँबाट होला। साथीहरू मेरो आमाको चाहिँ बल पनि छ पो त, ऊ आफै चाहिँ मल तान्दै हुनुहुन्छ।
अब खालि भिडियो काम गरेको
जे होस् खेतालासँग पनि लाग्नुहुन्छ, घरमा पनि गर्नुहुन्छ। हाम्री आमै डरै हुनुहुन्छ।
के गर्नु त, खानु पर्यो,
उहिले खाना मार्न खाने घिउ खाने डर नभइकन
खानु पर्यो भुँडीको लागि गर्नु पर्यो नि हौ, दुःख के गर्नु।
जे होस् अब यति नगरे पनि हुँदैन आमैलाई, अझै त डरै हुनुहुन्छ।
म पनि मल बोक्दैछु तल झापाबाट आएर भने।
यो आँप चाहिँ अब भोलि पर्सि खाइ नसक्ने गरी फल्ने रहेछ है।
हजुर ज्वाइँलाई जिस्क्याएको नि मैले।
कुखुराहरू हेर्नु न कति मजाले चरेको नि
छोरी नलगेको भए यो ठाउँ मैले सपना पनि नदेख्थेँ होला हौ।
बिचरा, के गर्नु।
कहाँबाट देख्नु हौ मैले यहाँ जिन्दगीमा।
सपना पनि देख्दिनँ थिएँ होला म।
छोरी लानाले गर्दाखेरि
अन्त
भाग्यमा चाहिँ हाम्रोमा यहाँ मल बोक्नु जुरेकै रहेछ। यता
नलगेको भए
हाम्रो कान्छोलाई म चाहिँ जेठी छोरी परेँ, यता मेरो बुढो चाहिँ कान्छो छोरो, रोडे मोरो, के गर्नु, काम पनि उकालोमा गर्नु पर्यो। बिस्तारो जानु बुढो, बिस्तारो।
नातिनीको अङ्गुर खाएर
बाटो त उही अप्ठ्यारो छ हौ यहाँ त। ल ए मेरो बुवाको चाहिँ यहाँ के खाँदै हुनुहुन्छ? के खानुभयो? अङ्गुर। म चाहिँ डोको पनि फाटिगएछ लु। कता हो बाटो देखाइन।
यो बाटो जान पनि हुन्छ,
ल हामीले चाहिँ यो गरामा चाहिँ यसरी भर्यौँ।
अलिक पाएको छ भए
अब कहाँ ल्याउनु पर्ने है भाइ भन है। ए
किनकि त्यो झस्ले गर्दा अप्ठ्यारो हुन्छ।
अब तल्लो गरा छ।
यो
अहिले चाहिँ हामी घरदेखि तलतिर मासतिर मल बोकिसकेर घरदेखि ओहोरतिर बोक्दैछौँ है साथीहरू। यस्तै छ।
अहिले चाहिँ म पनि आएको छु है खाजाहरू बनाइसकेर दिएर।
यसले खाजा बनाइसकेर खुवाएर
अहिले चाहिँ म पनि दिदीहरूलाई यसो सहयोग गर्नु आएको छु। मजा आएको छ भेनाजुलाई मल बोक्नु।
मलाई त ठुली छोरी पठाउनै गाह्रो भयो।
ठुली छोरीले गर्नु गरेछ कान्छा छोरालाई के गर्नु।
13 वर्ष पछाडि पहिलोचोटि हो यो डोको बोकेकै होइन, विदेश गइकन अहिलेसम्म यो यसरी बोकेको छैन।
अनि ठुली छोरी लानु त गाह्रो पो रहेछ त बिचरा कान्छा छोरी।
जेठो बाठो लानुलाई
अनि कान्छो छोरोलाई,
गाह्रो पऱ्यो हौ।
कान्छो छोरोलाई रोडे मरोलाई।
कान्छे छोरोलाई, कान्छा छोरोलाई, रोडे मोरोलाई
बाबाआमाको पहिलो छोरो कान्छो
यो भाइले मल बोक्छ।
पानी पनि
हाम्रो माइलीको क्या छ झन्, हाम्रो माइलीको क्या छ
परिरहेको अवस्था छ है साथीहरू। अहिले चाहिँ
मऱ्यो त विदेशमा गएर विदेशमै मरेको नि।
दिउँसो चाहिँ एकदम राम्रो मौसम थियो। अब हामीले पनि मल बोकेर चाहिँ लगभग लगभग सक्न आँटेको छौँ।
सघाउनु आँट्यौँ है हामीले। पानी पनि परिरहेछ।
सानो सानो सिमसिमे पानी छ अहिले चाहिँ।
हाम्रो फुपूले पनि धेरै काम गर्दै हुनुहुन्छ आज चप्पलै बिना, होइन फुपू?
पिसाब आइसक्यो।
यसरी चप्पल नलाउँदा पो स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
कहाँ छ?
जस्तोको त
ए हली छ चिया पोखाउँ है भनेको
भिड पनि बाफ्रे साथीहरू, हाम्रो घरको भिड देख्दा त तपाईँहरू छक्कै पर्नुहुन्छ होला।
हिँड्दैन म यहाँ भित्तामा बस्नु।
अहिले भर्खरै हाम्रो चाहिँ ज्वाइँको गाडी पनि तल जानुभयो। बाटो यस्तो भए पनि गाडी चाहिँ कुद्न छोड्दैन है यहाँ चाहिँ।
अनि यहाँ चाहिँ पहिरो पनि आएछ माथिबाट।
जोरले त मोबाइल खेलाएर भुलिएको छ क्या,
अनि खोइ मोबाइल अर्को।
त्यसले खेलाउँदै होला त छैन।
बाटोमा बसेर जाने ठाउँ पाएन र पहिरो गएको।
साथीहरू उकालो छ,
यता चाहिँ हाम्रो भेनाले पनि गोरु जोत्दै हुन्छ, विक्रम भाइको मकै छर्दै हुनुहुन्छ।
हामीलाई चाहिँ गाह्रो भइरहेको छ। डोकोसँग मेरो चाहिँ डोको पनि फाटिगएको परेछ। यहाँ चाहिँ पहिरो गएर बाटो हुन त अगाडि
कम्ता अप्ठ्यारो छ नि यहाँ चाहिँ।
पानी परेर मौसम पनि धेरै अँध्यारो छ।
आउने आउनु बिस्तारै।
अहिले चाहिँ यस्तो बाटो बाटो चाहिँ हामीले मल बोक्नुपर्छ। पहिरो देख्न सक्नुहुन्छ, पहिरो चाहिँ
अस्ति त यो नाला माथि माथि थियो, उँधो उँधो झारेछ बढारे आमैले।
है कसरी झऱ्यो त, बल्ल पार गर्यो। आउनु है।
अस्ति त यहाँ थियो, तलै झारेछ।
अम्लिसो पनि मजाले आएछ नि आङी, अहिले चाहिँ आउँदै रहेछ। मेरो आमा चाहिँ झुसुन मुसुन डढाउँदै हुनुहुन्छ।
अब यहाँ पनि डढाउने बेला भएछ।
कहाँ गयो? अब यति छ है हाम्रो मल बोक्नु चाहिँ लगभग सकिन आँटेको छ। ल त साथीहरू, आजको हाम्रो भ्लग भिडियो चाहिँ के कस्तो भयो हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला भन्दै आजको हाम्रो मल बोक्ने के भन्छ सोरसार गर्ने सबै कामहरू चाहिँ सक्यो। अनि आजको भिडियोलाई चाहिँ बाई बाई गर्दै फेरि नेक्स्ट भिडियोमा आउनेछौँ है साथीहरू। Bye bye सबैजनालाई, Bye bye अनि दाजु।
Bye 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 bye.
Bye bye.
Bye bye.